इरानसँग मतभेदका बीच अमेरिकाले मध्यपूर्वतर्फ 50 लडाकु विमान पठाएको छ। अमेरिकाले विगत 24 घण्टामा 50 भन्दा बढी लडाकु विमान मध्यपूर्वतर्फ पठाएको छ। स्वतन्त्र उडान ट्र्याकिङ डेटा र सैन्य उड्डयन अनुगमनकर्ताहरूले F-22, F-35 र F-16 लडाकु विमानहरू मध्यपूर्वतर्फ उडान गरिरहेको देखाएका छन्। अमेरिका र इरानबीच युद्ध नहोस् भनी सबै प्रयासहरू भइरहेका छन्, तर वास्तविकता के छ भने जेनेभामा भइरहेको वार्ताका बीच पनि तनाव कम हुने संकेत देखिँदैन। जे वार्ता भइरहेको छ त्यो सही दिशामा छ कि छैन त्यसमा पनि दुवै देश एकमत देखिँदैनन्। इरानले मंगलबार भनेको छ कि उसले वार्तामा अमेरिकासँग सम्झौता गर्नका लागि मार्गदर्शक सिद्धान्तहरूमा सहमति जनाएको छ, जसले सङ्घर्षलाई टार्न सघाउनेछ। तर अर्कोतर्फ अमेरिकी उपराष्ट्रपति जेडी भान्सले भनेका छन् कि इरान सरकारले अहिलेसम्म अमेरिकाद्वारा तोकिएका ती सबै रातो रेखाहरू स्वीकार गरेको छैन, जसलाई पार गर्न मिल्दैन। यो त वार्ताको मोर्चामा तनावको कुरा भयो। अर्कोतर्फ दुवै देशले एकअर्कालाई सैन्य शक्ति देखाएर धम्की दिइरहेका छन्। एकतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पको सेनाले मध्यपूर्वमा 50 भन्दा बढी लडाकु विमान तैनात गरिसकेको छ भने इरानी सर्वोच्च नेता खामेनीले धम्की दिएका छन् कि उनी चाहेमा मध्यपूर्वमा तैनात अमेरिकी युद्धपोत डुबाउन सक्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमाथि आफ्नो सैन्य तनाव घटाउने सट्टा बढाइरहेको देखिन्छ। जनवरीको अन्त्यमा ट्रम्पले अमेरिकी युद्धपोत युएसएस अब्राहम लिङ्कन र त्यससँगै रहेका सबै सहायक युद्धपोतहरूलाई मध्यपूर्वमा पठाएका थिए। त्यसपछि आजबाट 5 दिन अघि खबर आएको थियो कि अमेरिका अर्को युद्धपोत युएसएस जेराल्ड आर फोर्ड र त्यसका सहायक युद्धपोतहरूलाई मध्यपूर्वमा पठाउन आदेश दिएको छ। यति मात्रै होइन, अब अमेरिकाले पछिल्लो 24 घण्टामा 50 भन्दा बढी लडाकु जेट पनि तैनात गरेको छ। एक अमेरिकी अधिकारीले एक्सियोसलाई बताएअनुसार पछिल्लो 24 घण्टामा 50 भन्दा बढी लडाकु विमान यस क्षेत्रमा पठाइएका छन्। यो सबै त्यति बेला भइरहेको थियो जब जेनेभामा अमेरिकी र इरानी अधिकारी बीच अप्रत्यक्ष परमाणु वार्ताको दोस्रो चरण जारी थियो। इरानले पनि आफ्नो सैन्य शक्ति प्रदर्शन गर्न थालेको छ। यसको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले सम्भावित सुरक्षा तथा सैन्य खतराको तयारीका लागि सोमबार हर्मुज जलडमरू मध्यमा सैन्य अभ्यासहरूको श्रृङ्खला सुरु गरेको छ। पछिल्ला केही हप्तामा इरानले हर्मुज जलडमरू मध्यमा लाइभ फायर ड्रिल आयोजना गरेको यो दोस्रो पटक हो। इरानी नेताहरूले बारम्बार तेल र ग्यासका लागि अत्यन्तै रणनीतिक मार्ग मानिने उक्त जलडमरू मध्यलाई अवरुद्ध गर्ने चेतावनी दिँदै आएका छन् र अहिले यसलाई अस्थायी रूपमा अवरुद्ध समेत गरिएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले चेतावनी दिँदै भनेका छन्, विश्वको सबैभन्दा शक्तिशाली सेनालाई कहिलेकाहीँ यस्तो थप्पड लाग्न सक्छ कि ऊ फेरि आफ्नो खुट्टामा उभिन नै नसकोस्। खामेनीले एक्स प्लेटफर्ममा गरिएको एक पोस्ट मार्फत खाडी क्षेत्रमा तैनात अमेरिकी युद्धपोत डुबाउन सकिने चेतावनी दिएका छन्। उनले भने, हामी निरन्तर सुन्दै आएका छौँ कि उनीहरूले इरानतर्फ एक युद्धपोत पठाएका छन्। युद्धपोत निश्चय नै एक खतरनाक हतियार हो, तर त्यसलाई डुबाउन सक्ने हतियार अझ बढी खतरनाक हुन्छ। यसैबीच अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेका शर्त स्वीकार गर्न इरान इच्छुक नदेखिएको बताएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा भान्सले भनेका छन्, वार्ता केही सकारात्मक भए पनि धेरै प्रमुख मुद्दामा सहमति हुन सकेको छैन। यो भनाइले स्पष्ट रूपमा संकेत गर्छ, इरानको आणविक कार्यक्रम सम्बन्धी जारी वार्ता अझै गम्भीर चरणमा छ। ट्रम्पले पहिले नै भनेका छन्, यदि इरानले हाम्रा माग पूरा गरेन भने अमेरिकाले बल प्रयोग गर्नेछ। अमेरिकी लडाकु विमानहरूसँगै मध्यपूर्वतिर धेरैवटा हवाई इन्धन भर्ने ट्याङ्कर पनि देखिएका छन्, जसले विमान दीर्घकालीन सञ्चालनका लागि तयारी गरिरहेको संकेत गर्छ। यसैबीच एक अमेरिकी अधिकारीले सञ्चार माध्यमसँग भनेका छन्, युएसएस जेराल्ड आर फोर्ड विमानवाहक स्ट्राइक समूह क्यारिबियनबाट मध्य एटलान्टिक पुगेको छ र मध्यपूर्वतिर अगाडि बढ्दैछ। यो अर्को 4 देखि 5 दिनसम्ममा त्यहाँ पुग्ने अनुमान गरिएको छ। एपी समाचार एजेन्सीका अनुसार असुरक्षाका कारण नाम नछाप्ने शर्तमाथि अधिकारीले भनेका छन्, फोर्डसँग 3 गाइडेड मिसाइल विनाशक छन्, युएसएस महान, युएसएस ब्यानब्रिज र युएसएस विन्स्टन चर्चिल। यसअघि युएसएस अब्राहम लिङ्कन र अन्य प्रमुख अमेरिकी हवाई तथा नौसेना सामग्री यस वर्षको सुरुमा यस क्षेत्रमा तैनात गरिसकिएका छन्, जसले मध्यपूर्वमा अमेरिकाको सैन्य उपस्थितिलाई अझ बलियो बनाएका छन्।